Setting up Canva for YouTube thumbnails हैन। अब हामी हेरौँ कि हामी युट्युब थम्बनेलको लागि क्यानभालाई कसरी युज गर्ने। फर्स्टमा छ अब सेटिङ अफ यो त भइ नै हाल्यो हैन। Create eye catching thumbnail on you create eye catching YouTube thumbnail in Canva is easy once you step your workspace correctly. Here is how to get start हैन। क्यानभामा चाहिँ थम्बनेल डिजाइन गर्न इजी छ यदि तपाईलाई वर्कफ्लो थाहा छ भने। अब हामी हेरौँ फर्स्टमा छ create a new design with correct dimension हैन। सबभन्दा पहिला हामी युट्युब थम्बनेलको साइज 1280 into 720 pixel 16 to 9मा चाहिँ रेसियोमा त्यो क्रिएट गर्नुहोस्। यसको रेजुलेसन 72 DPI हाल्नुहोस् हैन। अब हाउ सबभन्दा पहिला हामी क्यानभा ओपन गर्नु, क्लिक क्रिएट डिजाइन, त्यसपछि चुज कस्टम डिजाइन। त्यहाँ हामी चाहिँ 1280 into 720 p 1280 width र 720 p 720 height use गरेर त्यसपछि क्लिक क्रिएट न्यू डिजाइन गरेर हामी चाहिँ त्यो क्रिएट गर्न सक्छौँ। अब त्यसपछि के छ, setup a grid or guides optional but helpful हैन। त्यसपछि हामी चाहिँ ग्रिड युज गर्ने र गाइड युज गर्ने ताकि त्यो अलिक बेटर देखिन्छ। म पनि डिजाइन टाइममा यसलाई धेरै युज गर्छु हैन। हेल्प लाइन यसले चाहिँ हामीलाई कुन ठाउँलाई कहाँ राख्ने त्यो यसमा हेल्प गर्छ। युज क्यानभा फाइल हैन, सो रुलर्स एन्ड गाइड्स हामी यहाँबाट चाहिँ गर्न सक्छौँ हैन। Add vertical and horizontal guide or add third of the rule of the third हामी यो सब गर्न सक्छौँ। त्यसपछि थर्ड नम्बरमा prepare your brand kit pro features हैन। Upload your hand brand color font logos यो सब हामीलाई त्यहाँ गएर अपलोड गर्नु छ। त्यसपछि makes it faster to keep thumbnails consistent and on brand. तब त्यो मतलब सेम ब्रान्ड हुन्छ भने त्यो राम्रो देखिन्छ। सबभन्दा पहिला हामीलाई जति पनि हाम्रो ब्रान्ड कलर भयो, लोगो भयो, टेक्स्ट भयो त्यो सब हाल्नु। त्यसपछि हामी काम स्टार्ट गर्ने। त्यसपछि हाम्रो अपलोड एसेट हैन, यसमा हामी चाहिँ फोटो अपलोड गर्ने, फेस अब्जेक्टको गर्ने हैन। त्यसपछि अपलोड एनी कस्टम आइकन्स भयो, लोगो भयो, इलस्ट्रेसन भयो, त्यो सब हामी त्यहाँ चाहिँ युज गर्ने। त्यसपछि हाम्रो के छ त, त्यसपछि हाम्रो use layers to organize element हैन। अब हामी लेयर्स युज गर्ने ताकि त्यो हाम्रो जति पनि फाइलहरू छ त्यो सब मिलेको रहोस् हैन। Place your background as the top bottom हैन। Add face or main subject on top, ब्याकग्राउन्डलाई पछाडि राख्नुहोस्, अब्जेक्टलाई माथि मतलब अगाडि राख्नुहोस्। Overlay text graphics element last so they be, त्यसपछि हामीलाई त्यसमा टेक्स्ट आउनु छ, ग्राफिक्स आउनु छ ताकि त्यो राम्रो देखियोस्। त्यसपछि हाम्रो छ एप्लाई इफेक्ट्स हैन। यसमा हामी use background remover Canva pro is isolate for your face or object हैन। हामी त्यसमा चाहिँ ब्याकग्राउन्ड रिमुभल टुल पनि युज गर्ने ताकि त्यो ब्याकग्राउन्ड हटिहालोस्। त्यसपछि छ add shadow outline and glow to text and image to improve contrast. त्यसपछि चाहिँ हाम्रो use blur effect for background to make foreground pops हैन। हामी यो सब गर्न सक्छौँ। त्यसपछि हाम्रो सेभ टेम्प्लेट हैन। त्यसपछि यति गरिसकेपछि हामीले चाहिँ टेम्प्लेटलाई सेभ गर्नु छ। Once you have a style you like, save the design as a template. त्यसपछि हामी त्यसलाई टेम्प्लेटको हिसाबमा युज गर्न सक्छौँ र reuse by warping photos and text for quickly thumbnail creation. र त्यसपछि हामी त्यहीलाई युज गरेर हामी चाहिँ क्विकली थम्बनेलहरू चाहिँ क्रिएट गर्न सक्छौँ। अब चाहिँ हाम्रो एक्सपोर्ट सेटिङ हैन। अब हामी हेरौँ के छ त हाम्रो। अब चाहिँ हाम्रो एक्सपोर्ट सेटिङ। अब एक्सपोर्ट कसरी गर्ने? एक्सपोर्टको लागि download as PNG best quality for thumbnail हैन। PNG भयो, JPG भयो, यो सब हामी चाहिँ डाउनलोड गर्न सक्छौँ। त्यसपछि छ make sure to keep the resolution at resolution यही साइज गर्नु पर्यो 1280 into 720 p। File should be under 2 MB for YouTube upload efficiency हैन। फास्ट अपलोडको लागि फाइलको साइज 2 MB को हुनु पर्यो मात्रै। अब चाहिँ के बोनस टिप्स छ। बोनस टिप्समा के छ त, keep text large and bold for readability on small screen हैन। हामीलाई टेक्स्टलाई सधैँ ठुलो र बोल्ड गर्नु छ ताकि त्यो सानो स्क्रिनमा पनि मजाले पढियोस्। त्यसपछि चाहिँ हाम्रो use consistent color scheme and font to build brand identity हैन। हामीलाई चाहिँ ब्रान्ड आइडेन्टिटीको लागि कन्टिन्यू कलर स्किम युज गर्नु छ, फन्ट युज गर्नु छ ताकि त्यसको ब्रान्डको आइडेन्टिटी नेक्स्ट लेभलको होस्। त्यसपछि चाहिँ हाम्रो preview thumbnails at small size to check quality हैन। हामीलाई चाहिँ थम्बनेलको प्रिभ्यू चेक गर्नु छ एकदम स्मल साइजमा ताकि त्यो राम्रो देखियोस् हैन। त्यो सब युज गरेर हामी चाहिँ क्यानभाबाट चाहिँ हाम्रो फर्स्ट थम्बनेल चाहिँ इजिली बनाउन सक्छौँ। अब के छ त, using template and customizing them हैन। अब हामी चाहिँ जानु कि हामी थम्बनेल मतलब टेम्प्लेट युज गरेर त्यसलाई कस्टमाइज कसरी गर्न सक्छौँ। फर्स्टमा चाहिँ find the right time template. सबभन्दा पहिला हामीलाई क्यानभामा गएर हामी चाहिँ टेम्प्लेट सर्च गर्छौँ भने टेम्प्लेट आइहाल्छ। In Canva simply search bar type YouTube thumbnail to see thousand premade template. यो गर्दा हामी चाहिँ प्रिमेड थाउजन्डवटा टेम्प्लेटहरू हेर्न सक्छौँ। Filter by style, bold, minimal, colourful, tech etc हैन। हामीलाई कुन क्याटेगोरीको चाहियो त्यसलाई फाइन्ड आउट गर्नु। त्यसपछि choose template that made your video tones and brand colors हैन। हामीलाई चाहिँ त्यहाँ भिडियोको टोन कस्तो छ, ब्रान्ड कलर कस्तो छ त्यो सब फाइन्ड आउट गर्नु र त्यही हिसाबले चाहिँ सिलेक्ट गर्नु। त्यसपछि हाम्रो कस्टमाइज की एलिमेन्ट। अब हामीलाई चाहिँ कि एलिमेन्टहरूलाई कस्टमाइज गर्नु छ, लाइक फोटोलाई रिप्लेस गर्नु छ, अरूको फोटो हटाएर हामीलाई आफ्नो फोटो राख्नु छ। एडिट टेक्स्ट, कुनै अर्को टेक्स्ट छ भने हाम्रो कन्टेन्ट हिसाबको टेक्स्ट हाल्नु छ। चेन्ज कलर, यदि अर्को कलर छ हामीलाई हाम्रो ब्रान्डको लागि बेग्लै कलर चाहियो भने हामी कलर चेन्ज गर्ने। स्वाप फन्ट्स, हामीलाई त्यो फन्ट राम्रो लागेको छैन भने हामी राम्रो फन्ट युज गर्ने। त्यसपछि के छ, एड रिमुभ एलिमेन्ट्स हैन, कुनै कुरा राख्नु छ भने राख्नु वा छैन भने त्यसलाई हटाइदिनु। त्यसपछि हाम्रो एडजस्ट लेयर्स एन्ड कम्पोजिसन हैन। अब हामी चाहिँ लेयरलाई आउट मतलब एडजस्ट लेआउट हामी जति पनि क्रिएट गर्यौँ त्यहाँ अब्जेक्टहरू हाल्यो त्यसलाई एडजस्ट कसरी गर्ने र कम्पोजिसन कसरी गर्ने। Move element for better balance or hierarchy, resize text and image to ensure readability on smaller screen, align text and object using Canva's alignments guide हैन। अब हामीलाई के छ त, हामी टेक्स्टलाई ठुलो बनाउने, इमेजलाई यो हिसाबले इन्हान्स गर्नु कि त्यो सानो स्क्रिनमा चाहिँ ठिकठाक पढ्न युक्त बन्नुहोस् हैन। त्यो सब हामी चाहिँ डिजाइनको टाइममा गर्ने। त्यसपछि हाम्रो के छ त, त्यसपछि हाम्रो एड इफेक्ट फर युनिकनेस हैन। अब हामी केही इफेक्टहरू युज गर्नु, like use background removal pro is isolated for face and object. हाम्रो चाहिँ फेस र अब्जेक्टको लागि हामी ब्याकग्राउन्ड रिमुभल युज गर्न सक्छौँ। त्यसपछि छ एड स्याडो आउटलाइन ग्लो हामी युज गर्न सक्छौँ फर टेक्स्ट एन्ड इमेजको लागि हैन। Apply blur effect to background element to create focus हैन। ब्याकग्राउन्डलाई हामी ब्लर गर्न सक्छौँ ताकि त्यो अलि फोकस राम्रो देखियोस्। Use filter or color overlay for unified tones हैन। हामी त्यसलाई फिल्टर प्लस कलर ओभरले हामी युज गर्न सक्छौँ ताकि त्यसको टोन्स युनिफाई एकदम राम्रो देखियोस् हैन। त्यसपछि हाम्रो सेभ एन्ड रियुज, हामीलाई सेभ गर्नु छ, त्यहीलाई चाहिँ रियुज गर्नु छ। Save your customize template in Canva. सबभन्दा पहिला हामी जुन टेम्प्लेट कस्टमाइज गर्छौँ क्यानभामा त्यसलाई सेभ गरेर राख्नु छ। Duplicate your update with new image text for future videos हैन। फ्युचर भिडियोजको लागि हामी त्यहीलाई डुप्लिकेट गर्ने, यताउति चेन्ज गरेर हामी चाहिँ इजिली बनाउन सक्छौँ। त्यसपछि के छ, keeps your channel's visual style consistent and speed of workflow. हामीलाई चाहिँ हाम्रो च्यानलको वर्क फ्लो र हाम्रो जुन डिजाइनको युनिकनेस छ त्यो सब सेम सेम राख्नुपर्छ, तब त्यो अलि राम्रो देखिन्छ। अब हामी हेरौँ प्रो टिप्स हैन। Create a thumbnail template kit with 3-5 variations different layout but same style for flexibility हैन। हामीलाई धेरै मतलब 4-5वटा हामी गरिहाल्यौँ, त्यसलाई यताउति चेन्ज गरेर हामी चाहिँ इजिली बनाउन सक्छौँ। त्यहीमा हामी क्यानभाको युज गरेर यही हिसाबले हामी चाहिँ टेम्प्लेट बनाउन सक्छौँ, टेम्प्लेटलाई रियुज गर्न सक्छौँ र त्यही टेम्प्लेटलाई हामी मल्टिपल टाइम बनाएर मल्टिपल भिडियोमा इजिली युज गर्न सक्छौँ। क्रिएटिङ थम्बनेल फ्रम स्क्र्याच हैन। अब हामी हेरौँ कि हामी चाहिँ थम्बनेल स्क्र्याचबाट कसरी डिजाइन गर्ने। सबभन्दा पहिला start with the right canvas size हैन। सबभन्दा पहिला त हाम्रो मेन हो हाम्रो क्यानभासको साइज, त्यो फिक्स हुनु पर्यो र थम्बनेलको साइज कति रहेको छ त, यति साइज रहेको छ। यति साइज सबभन्दा पहिला हामीलाई राख्नु छ। त्यसपछि चुज अ बोल्ड ब्याकग्राउन्ड, त्यसपछि हामीलाई एउटा बोल्ड ब्याकग्राउन्ड सिलेक्ट गर्नु छ। यसमा चाहिँ सोलिड कलर पर्न सक्छ, ग्रेडियन्ट पर्न सक्छ, हाई क्वालिटी फोटोज पर्न सक्छ हैन। That fits your video topic, जसले चाहिँ तपाईँको भिडियो टपिकलाई फिट गर्छ। Consider blurred or darkened photo to make foreground elements pop हैन। हामीले चाहिँ ब्लरेड भयो, डार्केन्ड फोटोज भयो हामी युज गर्न सक्छौँ ताकि त्यो अलि नेक्स्ट लेभल देखियोस्। त्यसपछि छ add a striking focus face or subject हैन। Upload high resolution photo of your face or main object, यो सब हामी युज गर्ने। युज ब्याकग्राउन्ड रिमुभल टुल ताकि त्यो ब्याकग्राउन्ड हटिहालोस् र हाम्रो फोटो राम्रो देखियोस्। Place the subject to it is large and visibility हैन। प्लेस र सब्जेक्टलाई यस्तो हिसाबले कम्बाइन गर्नु कि त्यो चाहिँ लार्ज होस् र राम्रो देखियोस्। About 30 to 50% of thumbnail, 30 to 50% सम्म थम्बनेलमा हाम्रो चाहिँ त्यही सब्जेक्ट सो हुन्छ। त्यसपछि हाम्रो फोर्थमा इन्क्लुड माइनियल बोल्ड टेक्स्ट हैन। त्यसमा हामीलाई मिनियल र बोल्ड टेक्स्ट युज गर्नु छ हैन। Add a short punchy headline 3 to 5 word max हैन। 3 to 5 वर्डमा हामीलाई चाहिँ टाइटललाई कम्बाइन गर्नु छ। त्यसपछि के छ, use bold readable font like Anton, Bebas Neue, Ligo, Spat हैन। यो सब हामी फन्ट युज गर्न सक्छौँ ताकि त्यो टाढाबाट पनि एकदम राम्रो देखिन्छ। त्यसपछि हाम्रो add outline and shadow to improve readability हैन। हामी यसमा चाहिँ स्याडो भयो, यो सब यो स्याडो भयो, आउटलाइन भयो, यो सब हामी युज गर्न सक्छौँ ताकि त्यो राम्ररी देखियोस्। त्यसपछि हाम्रो position text to balance with your subject gaze and pointing subject हैन। हामीलाई चाहिँ टेक्स्टलाई ब्यालेन्स गर्नु छ सब्जेक्टको हिसाबले ताकि त्यो अलि राम्रो देखियोस्। अब चाहिँ हाम्रो एड भिजुअल क्युज हैन। अब हामी यसमा हेरौँ, युज हामी एरो भयो, सर्कल भयो, इमोजी भयो, आइकन भयो, यो सब हामी युज गर्न सक्छौँ to get direct attention. Make them bold and colorful but don't overcrowded हैन। त्यसलाई हामी बोल्ड भयो, कलरफुल भयो हामी गर्ने, तर बडी ओभर क्राउड गर्ने होइन। सिक्समा छ use contrast and color wisely हैन। हामी यसमा चाहिँ कन्ट्रास्ट भयो, कलर भयो एकदम राम्ररी बुझेर चाहिँ युज गर्ने, like ensure text contrast strongly with the background हैन। ब्याकग्राउन्डको हिसाबले चाहिँ त्यो हाम्रो टेक्स्ट कन्ट्रास्ट म्याच हुनु पर्यो। त्यसपछि के छ त bright colors attract clicks, use yellow, red or white for text हैन। टेक्स्टको लागि येलो, रेड, व्हाइट हामी युज गर्ने ताकि त्यो राम्रो देखिन्छ। त्यसपछि के छ use complementary colors to make elements stand out हैन। हामीलाई चाहिँ मल्टिपल टाइम मल्टिपल कलरहरूलाई हामीलाई एक्सपेरिमेन्ट गर्नु छ, किनभने ग्राफिक डिजाइनिङ एक्सपेरिमेन्ट नै हो। हामीलाई अलिकता पनि थ्योरी थाहा छ भने हामी यताउति प्र्याक्टिकल गरेर चाहिँ धेरै नेक्स्ट लेभलको डिजाइनहरू बनाउन सक्छौँ। त्यसपछि हाम्रो सेभेनमा एप्लाई फिनिसिङ इफेक्ट हैन। फिनिसिङमा चाहिँ हामी ड्रप स्याडो हाल्न सक्छौँ, ग्लो हाल्न सक्छौँ टेक्स्ट एन्ड सब्जेक्टमा। त्यसपछि blur or darken background element to focus attendance. त्यसपछि के छ subject subtle textures or gradient for depth हैन। यो सबको लागि हामी यो गर्न सक्छौँ। त्यसपछि हाम्रो प्रिभ्यू एट स्मल साइज, तब त्यसपछि हामीलाई चाहिँ सानो साइजमा हेर्नु छ, like zoom out or view at thumbnail size about 150 into 84 पिक्सलमा चाहिँ त्यसको लुक कस्तो आइरहेको छ, राम्रो छ कि छैन। त्यसपछि छ ensure text is readable and the face subject stand out clear हैन। हामीलाई त्यसमा यो पनि ध्यान गर्नु छ कि टेक्स्ट रिडेबल छ र फेस र सब्जेक्ट राम्ररी स्ट्यान्ड आउट भइरहेको छ। त्यसपछि चाहिँ हाम्रो बोनस टिप्स हैन, keep it simple but emotional, think about the feeling you want to evoke हैन। हामीलाई यसलाई सिम्पल राख्नु छ र इमोसन पुरै भरेर राख्नु छ र हामीलाई यो पनि हेर्नु छ कि यो एकदम राम्रो देखिरहेको छ कि छैन। त्यसपछि के छ use the rule of third हैन। हामी यसलाई रुल अफ थर्ड युज गर्नु छ फर कम्पोजिसन, जुन ब्यालेन्स जुन कि हामी अलरेडी पढिसकेको छौँ, फेस, कलर, इमोसनहरू यो सब त्यसलाई राम्ररी युज गर्नु छ। त्यसपछि के छ test different layout to see what grabs your attention most हैन। र बनाउने टाइममा चाहिँ हामी डिफ्रेन्ट कार्य बनाउन सक्छौँ हैन। त्यसपछि हामी एक्सपेरिमेन्ट गर्छौँ कुन राम्रो देखिन्छ र त्यसलाई फाइनल गर्ने, त्यही हिसाबले हामी चाहिँ थम्बनेलमा चाहिँ अझै डिटेलिङहरू यताउति चाहिँ एड गर्न सक्छौँ। डाउनलोडिङ इन हाई रेजुलेसन, अब हामीहरू कि हामी हाई रेजुलेसनमा चाहिँ डाउनलोड कसरी गर्ने हैन, त हामी केही स्टेपहरू हेरौँ। सबभन्दा पहिला finish your design in Canva and review everything. सबभन्दा पहिला हामीलाई चाहिँ कम्प्लिट डिजाइन गर्नु छ, सब थोक हेरी मतलब हेर्नु छ, फाइनल छ भने त्यसपछि सेयर मतलब click the share button on the top right, त्यहाँ टप राइटमा चाहिँ सेयरको बटन हुन्छ त्यसमा क्लिक गर्नु। त्यसपछि सिलेक्ट डाउनलोड, त्यसपछि choose PNG format, it give the best quality with transparent support हैन। हामी PNG format select गर्ने किनभने यसले चाहिँ एकदम राम्रो क्वालिटी दिन्छ। त्यसपछि हामी सेट साइज टु यतिमा चाहिँ साइज सेलेक्ट गर्ने, त्यसपछि क्यानभा यो आफै गरिदिन्छ। बट डबल चेक हामी योलाई चेक गरौँ। For extra sharpness toggle on compress file off if available. यदि फाइल ठुलो छ हामीलाई नेक्स्ट लेभलको सार्पनेस यताउति चाहिन्छ भने हामी कम्प्रेस फाइल गरेर पनि हामी त्यसमा कम्प्रेस फाइल अफ गरेर पनि त्यहाँ गर्न सक्छौँ यदि छ भने। त्यसपछि हामी सिम्पली त्यो डाउनलोडमा क्लिक गरेर हामी चाहिँ डाउनलोड गर्न सक्छौँ। अब tips for better best quality हैन, use PNG rather than JPG to avoid compress artificial। हामी चाहिँ बढी टाइममा हामीलाई PNG use गर्नु छ, जेपिजीमा अलिक क्वालिटी डाउन भइहाल्छ। Avoid resizing effect, download design in the final resolution हैन। हामीलाई चाहिँ स्टार्टिङमा चाहिँ जति हाम्रो साइजहरू छ, पिक्सलहरू छ, त्यो सब राम्ररी सिलेक्ट गरेर त्यही हिसाबले चाहिँ हामीलाई काम गर्ने। त्यसपछि के छ keep your image under 2 MB for last YouTube upload, PNG is usually efficient हैन। हामीलाई चाहिँ बढी टाइममा चाहिँ 2 MB सम्मको फाइल मात्रै राख्नु छ ताकि त्यो अलिक बेटर देखियोस्। त्यसपछि हाम्रो if you want transparency for layered thumbnail PNG is essential. यदि तपाईँ एकदम नेक्स्ट क्वालिटीको हाई लेभलको चाहनुहुन्छ भने त्यस्तोको लागि PNG सबभन्दा बेस्ट हो। सो यही हिसाबले हामी चाहिँ आफ्नो थम्बनेललाई हाई क्वालिटीमा चाहिँ इजिली एक्सपोर्ट गर्न सक्छौँ।